तल्ला तोर्या छौ छैन आज है, आज तल्ला तोर्या छौ
ल
भुइँ मान्ने भारा भिजाइदिनु, फुलताउला नहाल्नु उही बिग्रिन्छ है। ल
यो गैरा माइला मेरो साथी हुन्, सुनमाङ पढ्ने बेला सँगै बसेका उहाँ भाउजू हमाल्ने सान्जे।
कचौरा
अनि अर्को खै जेठी भाउजू चाहिँ उता जानुभएको रहेछ। यो चाहिँ कोप्चीखेत भन्छ। पहिले एकदमै ऊ थियो, ठुलो खेत मानिन्थ्यो यहाँ चाहिँ, बिस्तारै सानो भयो, दुब्लाइसक्यो यो खेत चाहिँ।
माटचौरदेखि यताको चाहिँ
है यहाँनिर गणेश भन्ने शिक्षक थिए, मेरो साथी गणेश भन्ने। कहिले अरे त्यो गणेश बितेको
एक वर्ष यो अस्ति साउनमा
है?
भदौमा यो साउनमा
खै मेरो कमाइ उर्नु मान्छे बाहिर बाघ लाल्नु तयार
3:30 भयो, 3:30।
म बाह्र लाउँछु, उमाल हाल्छु बरु बिहान बिहान अबेला आउनुहुन्छ साँझ
बनाउनु है।
यसपालि धान कतिको राम्रो भयो त?
धान पोहोर जति अलि भएछ।
हो, यो फरक पर्यो कि बाली चाहिँ उही जातको कि फरक हो?
होइन होइन, पोहोर जति अलिक फल्या
एउटै हो, त्यही जातको लगायो कि फरक हो?
त्यही जातकै हो, अलि मलजल कम भयो।
के नामको?
यो गोपाल धान भन्ने
ए अहिले पहिले जस्तो छैन यो जौधान अनि जौधान हो एउटै।
यही जौधान हो, जौधान र गोपाल धान भन्ने एउटै हो।
ओके,
त्यो जेठो बुढो परीक्षण गर्ने यहाँ त्यो आएको छ पोखराको धान
यो गोपालले गोजीमा हालेर ल्याएको भने यही हो
तर फल्ने राम्रो फुल्छ तर ढिलो पाक्छ होला, त्यो राम्रो फुल्ने
है? ए ओके, ल खिचिदेऊ न, खिचिदेऊ, हाम्रो फोटो खिचिदिइराख। यो चाहिँ हाम्रो छोरी हो, माइलाकी छोरी, जेठी छोरी।
होइन। अरे
के नाम रे?
मनिषा
मनिषा। अब 11 पढ्ने रे, दाङ जाने भन्छ। कोप्चीखेत नि त यो, कोप्चीखेत भने एकदमै।
कुप्ची
यहाँ उहरूको साउडेरेको कहाँ कहाँ छ? बेची खाइसक्यो कि छ?
साउदी त अब रोपेर उसको मात्रै छ, लाटा साउ मात्रै छ, अरूले खाइसक्यो।
हो बेचे।
जाउँ म भिडियो।
ल ल, यो खेत, यो सानो खेत पनि हो, यो गैरा माइलाको खेत।
उताबाट जानु ल एकछिन धान काट्न। उताबाट जानुहोस् कि उताबाट सबै यताबाट फर्किनु। गबिन जानु।
कहाँ के करायो?
भिडियो बनाउने अब पारी गर।
यता चाहिँ फर्क्यौ जाऊ।
पुनः यता फर्किने।
त्यो काम गरिरहेको बन्छ त्यहाँ भिडियो।
यता छाया पर्छ क्या, कालो पर्छ।
ओके ल
मान्छे बनाउनु न त।
आधा अब अलिअलि परा हो, यो मुठामा यहाँ परालको लग्छ, एक गुन्नेले जाऊ, म त्यहाँ खाप बनाउँछु। पार्किङ पार्किङ गर्न लागि
ट्र्याक्टर हो। अहिले भैँसी छ के अरे, ऊ छ कि छैन गोरु?
गोरु छ
ए एकल हाम्रो गाउँ त सकिसकेछ त गोरु त, ट्र्याक्टर आयो
मेरो यो मकै रोप्नेवाला अलिक घुम्ने यार, गोरु बोक्यो अलिक उफ्रो भयो, अब बुटा बराबर नभए समस्या हुन्छ।
है। ए यो चाहिँ गनारी खेत हो।